आदरणीय प्रियमनहरू, हार्दिक नमन। आशा छ यहाँहरू सुस्वास्थ्य नै हुनुहुन्छ र यहाँहरू आफूलाई सुरक्षित राख्नुहोला। आज मैले एउटा सानो कथा जस्तो, संस्मरण जस्तो, कथा जस्तो केही कुरा लेख्न खोजेको छु। यो सत्य घटनामा आधारित छ। यो चाहिँ युरोपतिरको एउटा घटना मैले उल्लेख गरेको छु। यसको शीर्षक मैले राखेको छु, खै यो कस्तो देशभक्ति। खै यो कस्तो देशभक्ति मैले यसमै प्रवेश गरेँ र यो मैले केही समय अघि सङ्कलन गरेको थिएँ। लगभग अक्टोबर 2023 को सायद 1 तारिक थियो जस्तो लाग्छ मलाई। त्यो दिन मैले यो सङ्कलन गरेको थिएँ र यो म यहाँ प्रस्तुत गर्न लागिरहेको छु। बेलायतबाट फ्रान्ससम्म दोहोरो चल्ने रेलमा एउटा रेल फ्रान्सबाट बेलायततिर जाँदै थियो। नियमित क्रममा एउटाको कुरा गरेँ मैले यहाँ। त्यो रेलको सबै डिब्बाहरूमा यात्रुहरू धमाधम चढ्दै थिए। एउटा डिब्बामा चढ्ने अन्तिम यात्री भने एकजना अङ्ग्रेज रहेछन्। उनी एकजना महिलाको छेउमा रहेको खाली सिटमा बसे र आफूसँग भएको झोला त्यही सिट मुनितिर खाँदे। उता ती महिलालाई भने त्यो वातानुकूलित अथवा एयर कन्डिसनर रेलमा पनि चिटचिट पसिना आइरहेको थियो। सँगै बसेर यात्रा गर्नुपर्ने भएकाले अङ्ग्रेजले उनलाई आफ्नो परिचय दिए र उनले पनि उनको पनि परिचय मागे। महिलाले आफू फ्रान्सिसी भएको र बेलायत घुम्न जान लागेको कुरा बताइन्। उनको अनुहारले र हाउभाउले उनलाई केही समस्या परेको जस्तो देखिन्थ्यो। अङ्ग्रेजले समस्या बताएमा समाधानका लागि सहयोग गर्न सक्ने कुरा गरे। उनले अलिकति हिचकिच मान्दै आफ्नो व्यथा बताइन्। फ्रान्समा निकै धेरै रकम नगदै बोकेर हिँड्दा पनि गैर कानुनी मानिँदैन। त्यसकारण मैले 10,000 पाउन्ड रकम नगदै बोकेर बेलायत जाँदैछु। अहिले यहाँ सुन्दैछु बेलायतको कानुनले 5,000 पाउन्डभन्दा माथि नगद बोक्न गैर कानुनी मानेको रहेछ। बेलायतमा पुग्दा आफूमाथि कुन प्रकारको कारबाही होला भनेर चिन्ता लागेको कुरा ती फ्रान्सेली महिलाले अङ्ग्रेजलाई बताइन्। अङ्ग्रेजले यो त कुनै ठुलो समस्या नै नभएको र तपाईँ यदि चाहनुहुन्छ भने मलाई आधा रकम दिनुहोस्, आधा तपाईँसँगै रहोस्। यदि कुनै कारणले बेलायती पुलिसले हामीमध्ये कसैसँग भएको रकम जफत गरिहाल्यो भने पनि आधी त बाँच्नेछ, त्यसबाट काम चलाउन सकिएला। मलाई तपाईँको लन्डनको र पेरिसको ठेगाना लेखेर दिनुहोला, म कुनै हालतमा पनि तपाईँको रकम फर्काउनेछु। ती महिलाले आफ्नो दुईतिरकै ठेगाना र 5,000 पाउन्ड रकम समेत ती अङ्ग्रेजलाई दिइन्। रेलबाट ओर्लिएपछि ती महिला सुरक्षा जाँचमा कुनै रोकटोक नभई गइसकेकी थिइन्। त्यति नै बेला ती अङ्ग्रेज यात्रीले पुलिसलाई चिच्याई चिच्याई ती महिलाले बेलायती कानुन विपरीत 10,000 पाउन्ड बोकेर आएकी छिन्, उनले त्यो रकम सिमाना कटाउन आधी मलाई दिएकी छन्, आधी भने उनैसँग छ भन्दै बताए, कराए। म एउटा देशभक्त हुँ, म देशप्रति कुनै गद्दारी गरेको कुरा, कसैले गद्दारी गरेको कुरा टुलु टुलु हेर्न सक्दिनँ भन्दै कराउँदै 5,000 पाउन्डको मुठो पुलिसलाई बुझाए। पुलिसले ती महिलालाई रोकेर पुनः जाँच लियो। ती महिलाले दुवैजनासँग भएको रकम आफ्नै भएको र कानुन बमोजिम जे सजाय भए पनि सहन आफू तयार रहेको जनाइन्। उनीसँग रहेको 5,000 पाउन्ड पनि पुलिसले जफत गर्यो। सम्पत्ति शुद्धिकरण कानुन अनुसार देशलाई हुन सक्ने हानिबाट बचाउन गर्नुभएको सहयोग र देशभक्तिपूर्ण काम गरे बापत पुलिसले अङ्ग्रेजलाई धन्यवाद दिए। उनको सुरक्षा जाँच सरासर र सहज भयो। उनी आफ्नो गन्तव्यतिर लागे। ती फ्रान्सिसी महिलालाई पुलिसले पेरिसतिरै जाने रेलबाट घर फर्काइदियो। ती महिला मन भारी बनाएर घर फर्किन्। केही दिनपछि ती महिलाको घरको ढोकाको अलार्म बज्यो। ती महिलाले को आयो होला भन्दै घरको ढोका खोलेर बाहिर आइन्। बाहिर त त्यही अङ्ग्रेज पो उभिएको देखिन्। तिमी जस्तो धोकेबाज झुटो मानिस किन मेरो घर आयो? त्यो बेला मलाई बिखर्ची बनाएर मेरा सबै पैसा पुलिसबाट बरामद गरायो। अब फेरि के गर्ने विचार छ? लाज भएको र इज्जत भएको भए तिमी यहाँ आउनै हुँदैन थियो भनेर आक्रोश पोकिन्। अङ्ग्रेजले ती सबै कुराको उत्तर नदिई एउटा खाम झिकेर ती महिलालाई हातमा दिए। उनले खाम हातमा दिँदै, यो तपाईँको पैसा हो, यसमा 20,000 पाउन्ड छ, बढी भएको 10,000 चाहिँ मेरो तर्फबाट तपाईँलाई पुरस्कार स्वरूप दिएको हो। तपाईँको रिस जायज छ, तर मैले जसरी हुन्छ जुनसुकै नाटक गरेर भए पनि, जेसुकै गरेर भए पनि मेरो झोला ब्रिटिस पुलिसबाट बचाउनु थियो, पुलिसको आँखा छल्नु थियो। मैले त्यो तपाईँको कारणले सजिलै गर्न सकेँ, किनकि त्यसमा मेरो पचासौँ लाख पाउन्ड नगद रकम थियो। त्यसको छेउमा यो 20,000 पाउन्ड जाबो त केही पनि होइन नि। म आएको काम सफल भयो। तपाईँलाई भेटेर तपाईँले मलाई जानी नजानी गरेको सहयोगको गुण तिर्न पाएँ। यसबाट तपाईँलाई धन्यवाद छ। म गएँ है भनेर आफ्नो बाटो लागे। ती महिला मनमा नै खै यो कस्तो देशभक्ति, आफ्नै देशप्रति बेइमानी गर्ने, बाहिर देशभक्त हुने भन्ने प्रश्नहरू मनभरि सोच्दै ढोका थुनेर भित्र पसिन्। तपाईँलाई यो कथा कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला। मन पर्यो भने लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला। र यदि यस्तै नयाँ नयाँ कुराहरू सुन्ने इच्छा राख्नुभएको छ र मसँग जोडिन चाहनुहुन्छ भने च्यानललाई पनि, मेरो युआरपी डायरी च्यानललाई पनि सब्सक्राइब गरेर मलाई प्रोत्साहित गरिदिनुहोला। धन्यवाद।